सो आज चाहिँ हामी माछा मार्न जान लागेको, म र दाई। आजको भिडियो चाहिँ के कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिनुहोला।
पऱ्यो, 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 पऱ्यो। So hello guys, welcome back to my YouTube channel. अनि आज चाहिँ फेरि म, ओए, तल छ। अनि आज चाहिँ फेरि म मात्रै होइन, दाइ, म र दाइ चाहिँ आज फेरि पनि माछा मार्न जानु लागेको। हामी चाहिँ पारी जाने हो। अनि आज चाहिँ हेर्नु न, बाहिर वाइल्ड घाम लाग्यो। अनि त्यही भएर चाहिँ मैले भन्छ नि टक्क लामो मैले लुगा लगाइसकेँ होइन, घामबाट बच्नुलाई। अनि मेरो टाउकोमा चाहिँ टोपी हुन्छ, क्याप हुन्छ। अनि त्यही हो, आज माछा मार्न जाने, कति मार्छ, के गर्छ, कस्तो गर्छ, कसरी मार्छ होइन, सबजना सबै भिडियो म देखाउने छु तपाईँहरूलाई। अन्तिमसम्म भिडियो हेरिदिनु होला। अनि मेरो च्यानलमा जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यस्तो यस्तो भिडियो हेर्नु मन लाग्छ भने चाहिँ सेयर सब्सक्राइब गरेर चाहिँ राख्नु होला है त, पाउँछ यस्तो भिडियो हेर्न। ल, माछा मार्ने कुरा थरी थरी छ यहाँ होइन। अब कुन आइटम मन पऱ्यो त्यही आइटम लिएर जानु सक्नुहुन्छ तपाईँहरूले। अघि आज म चाहिँ खास हो त्यो पारी हो जाल बोकाउने। अनि पारी चाहिँ फेरि भेना नै आउनु भएको रहेछ क्या। ऊ त्यहाँनिर अटै लिएर आउनु भएको भेनाले झन् पारी जाल बोकाइरहनु भएको। त्यहाँ एउटा बल्छी निखेला को को मान्छे, त्यो बल्छी खेलेर ठाउँमा एकछिन हेर्नु पऱ्यो। म त बेलुका बेलुकातिर बगाउने होला। ऊ त्यहाँ पनि जाल बोकाएको, ऊ माथि पनि जाल बोकाएको। परेन। पऱ्यो। उठा, उठा। पऱ्यो, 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 पऱ्यो। छिरे? यो हुनु बिर्सिए कुन्ता पऱ्यो भएदेखि त आम्बो मार्छ त लो। उठा, उठा, पऱ्यो कि? परेन। आज कस्तो खतरा भ्यू यार माथितिर। आज चाहिँ पारी आएको हामी। पुल यतापट्टि छ, यतापट्टि भेना, मामा, ठुलोबाबा हुनुहुन्छ। यता डुङ्गा। ल। पुलतिर मान्छे अरे। यत्रो निकाल्छ ल। म चाहिँ पारी गएन, पारी गएन भन्दा पनि पारी गएर चाहिँ जाल थापेन, किनभनेदेखि त्यहाँ अलरेडी भेनाहरू हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ म वारी नै आएर चाहिँ जाल थापेको यहाँ। अनि मैले यसो जाल उठाएर हेरेको, चारवटा माछा परेको देखाएको थिएँ कि। अनि फेरि त्यसलाई त्यतिकै छोडिदिएँ मैले। अनि यता आएर चाहिँ फेरि भिडियो बनाएको। अनि अब म तपाईँहरूलाई देखाइहाल्छु।
एक लटमा यति पऱ्यो कि 9वटा चाहिँ पऱ्यो। अनि योभन्दा अगाडि चाहिँ 13वटा परेको थियो कि। अब यसलाई यो फेरि यता बत्तलमा जान्छ, यता बत्तलमा त्यहाँ छ अलरेडी माछा।
फेरि पनि मैले जाल चाहिँ थापेँ यहीँ, मैले एकचोटि फेरि बगाएर यहीँ थापेर राख्दैछु। अब चाहिँ घर जाने बेला भइसक्यो हाम्रो। मोबाइलमा पनि चार्ज त छैन। यताबाट चाहिँ पानी समिलै छ है यो तालतिर, यताबाट चाहिँ धमिलो नि धमिलो आयो पानी। अनि त्यो पत्तल देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहीँ छ मेरो जाल। अब चाहिँ म जाल उठाउँछु, कति पऱ्यो। यो चाहिँ 5 मिनट नै भएन होला हौ, यो जाल थापेर राखेको छ मैले भर्खरको भर्खरै। यहाँ उठाउँछु है त मैले कति पऱ्यो।
भर्खरको भर्खर हेरेको चारवटा परेको रहेछ। ल त्यही अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। आज चाहिँ खासै माछा मारिएन। फिस। ल दाइ आत्तिसक्यो, घर जाउँ घर जाउँ भनेर। माछा यहाँ छ। देख्न सक्नुहुन्छ तपाईँहरूले माछा। अब यसलाई अब घर लिएर जाने।
सो हे गाइस, अहिले चाहिँ हामी दाजुभाइ घर आइसक्यो। अनि घर आएर पनि माछा चाहिँ यताउति गरिसकेँ। अनि त्यसपछि त्यही हो, अब चाहिँ म सबै लुगासुगा चेन्ज गर्नुपर्ने हुन्छ, चेन्ज गर्छु। अनि त्यसपछि म आज चाहिँ फेरि बल्खु जानुपर्छ होला, सायद बल्खु जानुपर्छ जस्तो लागिरहेको। पानी परेन नि त आज, अहिलेसम्म घाम लागिरहेको। सो अहिले चाहिँ खानासाना खाएर नि भ्याइसक्यो, हाम्रो फ्यामिलीले चाहिँ खाना खाइसक्यो होइन। अनि त्यही हो। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई होइन? अनि माछा चाहिँ खासै अब आज चाहिँ कस्तो भयो नि, मैले जुन ठाउँमा जाल थाप्छु भनेको थिएँ नि, त्यो ठाउँमा चाहिँ भेना आउनु भएको रहेछ। अनि भेनाले थाप्नुभयो। अनि म अनि त्यसपछि त दाहिनेर बसेँ। अनि माछा परेन नि त त्यहाँ। अनि त्यसपछि वारी आयो, वारी आएर अनि त्यो एकछिन जाल बगायो, थाप्यो, छोडिदियो होइन। वारी चाहिँ अलि त्यति साह्रो पर्दैन क्या, पारी चाहिँ वाइल पर्छ फेरि त्यो बगायो भने। अनि त्यही भएर वारी पनि अलिअलि त परेको हो, नपरेको होइन, परेकै हो। अनि फेरि आज पनि अब दाइलाई झ्याउ लगाइरहेको थियो, अनि जाउँ कि जाउँ भन्दै थियो नि त। अनि छिटो आइयो। अनि माछा चाहिँ त्यति साह्रो मारेको थिएन, यति मारेको थियो होला। ल त्यही हो, आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रिया दिनु होला। आजको चाहिँ त्यति साह्रो इन्ट्रेस्टिङ खाले चाहिँ छैन, तैपनि छ है, तर छैन तैपनि छ। ल त्यही हो। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। Thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु है। तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो क्या होइन। अब तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ नि, अनि त्यति मलाई पनि मन लाग्छ कि अब यस्तो यस्तो भिडियो बनाऊँ होइन, त्यस्तो भन्ने टाइपको हुन्छ कि मलाई पनि। अनि त्यही हो, अब अर्को भिडियोमा भेट्नेछु हामी न्यू डे न्यू भ्लगको साथ। अहिले चाहिँ बाई बाई।